नमस्कार। कानुन र न्यायको सम्बन्धमा चर्चा गर्ने यस च्यानलमा आज मैले तपाईँ हामी सबै नेपालीहरूको सरकारको सन्दर्भ, राष्ट्रिय परिचय पत्रको सन्दर्भलाई विषयवस्तु बनाउने प्रयास गरेको छु। धेरै महानुभावहरूलाई अहिले हाम्रो स्थानीय तहले, वार्ड कार्यालयहरूले, हाम्रा टोल विकास संस्थाहरूले पनि फलाना दिन फोटो खिच्छन् अरे, जानुपर्छ भन्ने उर्दी गरिएको छ र हामी चाहिँ गएर दिनभरि लाइन लागेर फोटो खिच्ने कामहरू गरिरहेका छौँ। यो प्रक्रिया निरन्तर जारी छ। त्यसले गर्दा यो सन्दर्भलाई आज मैले विषयवस्तु बनाएको छु। प्रथमतः राष्ट्रिय परिचय पत्र भनेको के हो? तपाईँ हामी धेरै व्यक्तिहरूमा चाहिँ एउटा भ्रम रहेको मैले के पाएँ भने राष्ट्रिय परिचय पत्रका लागि फोटो खिच्ने स्थानमा जानुभएका, उपस्थित हुनुभएका महानुभावहरूले यो नयाँ प्रकृतिको नागरिकता अरे, अब यो भएपछि नागरिकता चाहिँदैन अरे, त्यस्तो चिज अरे यो भन्ने लगायतका कुराहरू उहाँहरूले चाहिँ व्यक्त गरेको मैले पाएँ। वास्तवमा के छ यो राष्ट्रिय परिचय पत्रलाई कसरी कुन कानुनले सम्बोधन गरेको छ र अहिले यसरी फोटो खिचाउनु पर्ने यस्तो रातारात यो किन आइपर्यो, यसरी भिडभाडका साथ चाहिँ सरकारले किन फोटो खिचाउँदैछ र अहिले नखिच्दा के हुन्छ, कहिले बनाउनु पर्छ राष्ट्रिय परिचय पत्र, नबनाउँदा के हुन्छ, बनाउनै पर्छ कि पर्दैन लगायतका सन्दर्भहरूलाई आज मैले विषयवस्तु बनाएको छु। राष्ट्रिय परिचय पत्र भन्ने विषय तपाईँ हाम्रो नागरिकता पनि एक प्रकारको राष्ट्रिय परिचय पत्र नै हो। तर तपाईँ हामीले प्रयोग गरिरहेको अहिलेको नागरिकताले चाहिँ तपाईँ हाम्रो राष्ट्रिय परिचय पत्रले समेट्नु पर्ने तपाईँ हाम्रा सम्पूर्ण परिचयहरू समेट्न सकेको हुँदैन। तपाईँ हामीलाई थाहा छ, नागरिकतामा बुवाको नाम, पतिको नाम, आफ्नो जन्ममिति, जन्मस्थान, ठेगाना भनौँ, जन्मस्थान र हालको ठेगाना यति मात्रै हुन्छ। माथि नेपाली नागरिकता प्रमाणपत्र भन्ने लेखिएको हुन्छ, यसको मतलब यो नेपाली नागरिकको परिचय पत्र हो भन्नेसम्म बुझियो। त्योभन्दा बाहेक अन्य केही पनि कुराहरू हुँदैन। तर व्यक्तिको व्यक्तिगत परिचय पत्र भन्ने विषय त अत्यन्त बृहत् छ। उसका धेरै चिजहरू, व्यक्तिका धेरै चिजहरू चाहिँ उसको परिचयभित्र पर्न सक्छ। र एउटा के मान्यता हुन्छ भने संसारमा जति पनि व्यक्तिहरू छन् ती सबै व्यक्तिहरूको चाहिँ परिचय अत्यन्तै फरक हुन्छ, बिल्कुल फरक हुन्छ। कुनै पनि एक व्यक्ति कहिल्यै पनि अर्को व्यक्तिसँग समान हुँदैन। एउटा परिस्थितिगत रूपमा कसैको नाम समान होला, ठेगाना फरक पर्छ, ती सबै कुरो समान हुँदा हुँदै पनि व्यक्ति फरक पर्ने भयो। व्यक्तिका एउटा जैविक प्रकृतिका विषयवस्तुहरू, व्यक्तिगत विवरण त ल फरक पर्न के अरे सामान्य होला, तर अन्य जैविक प्रकृतिका बाउको नाम, आमाको नाम, बाजेका नाम, उसका औँठाका छापहरू, उसका आँखाका चाहिँ लेन्सहरू, उसका पढाइ लेखाइ बढाइ इत्यादि लगायत कुराहरू फरक हुन्छ। यसरी व्यक्ति कल्पकल्पसम्म पनि एकै प्रकृतिको एकदमै सेम टु सेम व्यक्ति हुँदैन। यसरी व्यक्तिको यस्तो फरक फरक प्रकृतिको पहिचानलाई राष्ट्रले चिन्नुपर्छ, चिन्ने गरी उसको परिचय पत्र उसलाई दिनुपर्छ र उसको परिचय पत्रको एक प्रति चाहिँ राज्यले आफूसँग सुरक्षित राख्नुपर्छ, ताकि त्यो व्यक्तिलाई, त्यो व्यक्तिको सन्दर्भलाई, त्यो व्यक्तिको विषयवस्तुलाई राज्यले सदैव सकारात्मक नजरमा राख्न सकोस्। यसको यो विषयवस्तुभित्र लुकेको उद्देश्य यो पनि हो। हुन चाहिँ यी उद्देश्यहरू कानुनमा छैनन्, यसका फाइदा बेफाइदाहरू विभिन्न तरिकाले व्याख्या गरेका छन् व्यक्तिहरूले। यसको लुकेको उद्देश्य यो हो भनेर मान्न सकिन्छ। अब यो राष्ट्रिय परिचय पत्र किन बनाउनु पर्यो त अहिले भन्ने सम्बन्धमा हेर्दा यो एउटा संवैधानिक व्यवस्थाको कारणले पनि हो। हाम्रो संविधान 2072 सालको संविधानको धारा 15 मा एउटा व्यवस्था गरिएको छ। त्यो व्यवस्था के छ भने नेपालको प्रत्येक नागरिकको परिचय खुल्ने गरी अभिलेख राख्ने तथा नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ भन्ने यो व्यवस्था छ। र यसरी परिचय खुल्ने गरी अभिलेख राख्ने अन्तर्गत हामीले अहिले राष्ट्रिय परिचय पत्रको यो सन्दर्भलाई यसरी जोडतोडका साथ राज्यले अगाडि बढाइरहेको अवस्था छ। यसरी सङ्घीय कानुन बमोजिम हुनेछ भनेर अघि मैले जुन पढेर सुनाएँ त्यो बमोजिम अहिले राष्ट्रिय परिचय पत्र सम्बन्धी एउटा 2076 सालमा कानुन बनेको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन भन्ने एउटा कानुन बनेको छ। यो कानुन 2076 साल माघ 28 गतेबाट लागू भएको छ र यो ऐनले 2 वर्षभित्रमा चाहिँ राष्ट्रिय परिचय पत्रको काम सम्पन्न गर्नुपर्ने र त्यसपछि प्रत्येक नागरिकले 16 वर्ष उमेर पुरा भएपछि नागरिकता लिने र त्यसपछि 2 वर्षभित्रमा राष्ट्रिय परिचय पत्रका लागि आवेदन दिन सक्ने भन्ने कानुनमा व्यवस्था छ। यो अनुसार चाहिँ हामीले अहिले राष्ट्रिय परिचय पत्र बनाउनका लागि यसरी दौडधुप गर्नु परिरहेको अवस्था हो। अब राष्ट्रिय परिचय पत्र भनेको के हो भन्ने सम्बन्धमा हेर्दा यो सामान्य हामीले नेटमा यसो सर्च गऱ्यौँ भने पनि भेटिन्छ। राष्ट्रिय परिचय पत्र भन्नाले व्यक्तिको, प्रत्येक नेपाली नागरिकहरूको वैयक्तिक तथा जैविक विवरण समावेश भएको राष्ट्रिय पहिचान सहितको बायोमेट्रिक सुविधायुक्त बहुउपयोगी प्रमाणपत्र हो, परिचय पत्रको प्रमाणपत्र हो भनेर चाहिँ यसरी परिभाषित गरिएको छ। यसमा व्यक्तिको जैविक तथा व्यक्तिगत विवरण, व्यक्तिगत विवरण भन्नाले नाम, थर, वतन लगायतका कुराहरू भए, त्यसै गरेर चाहिँ मातापिताका नाम, ठेगाना, उसका चाहिँ योग्यताका कुराहरू, उस लगायतका कुराहरू चाहिँ व्यक्तिगत विवरणभित्र पर्ने भयो भने जैविक विवरण भनेर चाहिँ अहिले हामीले त्यो राष्ट्रिय परिचय पत्रमा 10वटै औँलाका छापहरू लगाउनु पर्ने, त्यस्तै गरेर चाहिँ एउटा प्रस्ताव गरिएको थियो सुरुमा रेटिना, आँखाको रेटिनाको पनि चाहिँ त्यो कम्प्युटराइज प्रविधिबाट चाहिँ त्यसको लिने भन्ने कुराहरू थिए, फोटोहरूका कुराहरू छन्। यी विषयवस्तुहरूलाई समावेश गर्ने र त्यो राष्ट्रिय परिचय पत्रमा चाहिँ एउटा सानो चिप, माइक्रो चिप पनि राखिदिएको हुन्छ। चिप भनेको तपाईँ हाम्रो मोबाइलमा लाग्ने एउटा सिम जस्तै प्रकृतिको एउटा सानो एउटा चिप हुन्छ। त्यो चिपमा चाहिँ त्यो व्यक्तिको सम्पूर्ण व्यक्तिगत विवरणहरू, इभन अहिले त हामी एकदमै प्रारम्भिक चरणमा छौँ, अहिले त व्यक्तिको सामान्य जानकारी लगायतको सामान्य विवरणहरू मात्रै राखिन्छ भने त्यसमा चाहिँ त्यो व्यक्तिको यावत विवरणहरू सुरक्षित राख्न सकिने भन्ने विषयवस्तुहरू छन्। ड्राइभिङ लाइसेन्सका कुराहरू, उसका चाहिँ प्रमाणपत्रका कुराहरू, उसको योग्यताका कुराहरू, उसको अनुभवका कुराहरू, त्यसै गरेर चाहिँ अन्य पान नम्बर लगायतका उसका व्यावसायिक विषयवस्तुहरू, व्यावसायिक क्षमताहरू, व्यावसायिक फर्ममा रहेका इन्भल्भमेन्ट लगायतका सम्पूर्ण विवरणहरू, व्यक्तिको पूर्ण परिचय, पूर्ण विषयवस्तु चाहिँ त्यसमा समावेश गर्ने, राख्न सक्ने र त्यसलाई चाहिँ राज्यले सकारात्मक उपयोगिताको लागि प्रयोग गर्न सक्ने आवश्यकता अनुसार। किनभने अहिलेको संविधानले पनि राज्यका लागि आवश्यक परेमा व्यक्तिले, प्रत्येक नागरिकले चाहिँ आवश्यक सहयोग गर्नुपर्नेछ राज्यलाई भन्ने छ। यसरी व्यक्तिगत विवरण राज्यको समक्षमा रह्यो भने कुनै पनि व्यक्तिलाई आवश्यकता अनुसार राज्यले तपाईसँग यो अनुभव छ, यो क्षमता छ, तपाईँ यो काम गर्न सक्नुहुन्छ, तपाईँको व्यक्तिगत विवरणले यो काम गर्न सक्नुहुन्छ भनेर सो गरिरहेको छ, तपाईँ राज्यलाई यो काम यहाँनिर गएर सहयोग गरिदिनुहोस् भनेर भन्न सक्छ। यसको अत्यन्तै दूर टाढाको उद्देश्य यो पनि हो। यस प्रकारले यसलाई राखिन्छ र यो बायोमेट्रिक सिस्टम सुविधायुक्त भन्ने विषयवस्तु छ। यसलाई चाहिँ यो मेसिन रिडेबल पासपोर्ट हामीले सुनेका छौँ, त्यस्तै हो। त्यो माइक्रोचिपलाई चाहिँ हामी एउटा कम्प्युटर प्रविधिबाट, मेसिनबाट के कस्तो विषयवस्तुहरू छ त्यसमा उहाँको व्यक्तिगत विवरणमा भनेर पढ्न सकिने प्रकृतिले यसलाई सुरक्षित गरिन्छ र यो चाहिँ राज्य, यसको गोपनीयताको सन्दर्भ चाहिँ राज्यको जिम्मेदारीको विषय हुन्छ भनेर नै ऐनले र यो बनाउनका लागि जारी गरिएको निर्देशिका लगायतले तोकेको छ। यसरी यो विषयवस्तु अगाडि बढ्दैछ। अब यसमा के के समावेश हुन्छ, यो राष्ट्रिय परिचय पत्रभित्र कस्ता कस्ता विषयहरू समावेश हुन्छन् भन्दा व्यक्तिगत विवरणहरू, नाम थर वतन भयो, ठेगाना भयो, त्यसपछि पेसा व्यवसायका कुराहरू छन् भने ती कुराहरू भए, बुवाको आमाको नाम, पति पत्नीका नाम, छोराछोरीहरूका नामहरू, त्यसै गरेर बाजेका नाम लगायतका आफ्ना व्यक्तिगत विवरणहरू पेश हुने भए। त्यसै गरेर औँठाका छापहरू, 10वटै औँलाको छाप भन्ने छ। अब स्पोर्टमा अहिले 10वटा औँलाको छाप लिइएको छ कि छैन त्यो फोटो खिचाइसक्नुहुने महानुभावहरूलाई थाहा होला। त्यसै गरेर आँखाको रेटिनाको चाहिँ त्यो एउटा केही हुन्छ त्यहाँनिर, त्यसको पनि एउटा विशेष परिचय हुन्छ, त्यो कसैसँग पनि मिल्दैन अरे, त्यो पनि लिने भनेर प्रस्ताव गरिएको थियो। अहिले लिने गरिएको छ कि छैन त्यो चाहिँ अब म यकिन गरेर भन्न सक्दिनँ, सायद फोटो खिच्दा त्यो पनि लिने प्रावधान छ, लिने गरिरहेको छ। त्यसै गरेर त्यसमा परिचय पत्र नम्बर हुन्छ। पञ्जीकरण विभाग, राष्ट्रिय पञ्जीकरण विभागको कार्यालयले सम्पूर्ण चाहिँ यसरी राष्ट्रिय परिचय पत्रका लागि विवरणहरू लिइसकेपछि त्यसलाई चाहिँ परिचय पत्र नम्बर प्रत्येक व्यक्तिको फरक फरक तरिकाले परिचय पत्र नम्बर वितरण गरिन्छ र त्यो नम्बरसहितको परिचय पत्र जनतालाई, नागरिकलाई वितरण गरिन्छ। त्यसमा फोटो हुन्छ, राष्ट्रियताका कुराहरू उल्लेख भएका हुन्छन्, व्यक्तिका हस्ताक्षर हुन्छन्, औँठा छाप हुन्छन् र एउटा सानो चिप राखिएको हुन्छ। चिपको बारेमा अघि चर्चा गरिएको छ। यति कुराहरू यसमा राखिएको हुन्छ। अब व्यक्ति राष्ट्रिय परिचय पत्र लिनका लागि के गर्नुपर्छ, कसले राष्ट्रिय परिचय पत्र पाउँछन्, कसले पाउँदैन भन्ने सन्दर्भमा हेर्दा सबैभन्दा पहिले 16 वर्ष उमेर पुरा भएको हुनुपर्यो।
त्योभन्दा तलको व्यक्तिलाई नाबालक राष्ट्रिय परिचय पत्र दिने भन्ने व्यवस्था चाहिँ छ, तर त्यसको चाहिँ विवरण सङ्कलन अहिले भइरहेको छैन। पहिले 16 वर्ष उमेर पुगेको मातापिता उसका अभिभावकहरूको सङ्कलन विवरण सङ्कलन भएपछि उसको विवरण अटोमेटिक बायोमेट्रिक प्रणालीमा आउँछ र त्यसपछि सो व्यक्ति 16 वर्षको उमेर पुरा भएपछि उसको राष्ट्रिय परिचय पत्र बनाउनका लागि वितरण गर्नका लागि सजिलो हुन्छ भन्ने विषयवस्तुहरूलाई हामीले यसरी बुझ्नुपर्छ। 16 वर्ष उमेर पुरा भएको हुनु पर्यो र नेपाली नागरिकता लिएको हुनु पर्यो। पहिले 16 वर्ष पुग्ने बित्तिकै हाम्रो नेपाली नागरिकता लिने उमेर पुग्छ, हामी योग्य हुन्छौँ। त्यसपछि गएर हामीले सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट नागरिकता प्राप्त गर्नु पर्यो र त्यो नागरिकता लिइसकेपछि त्यसको 2 वर्षभित्रमा, 16 वर्ष पुगेको मितिले 2 वर्षभित्रमा चाहिँ हामीले राष्ट्रिय परिचय पत्रका लागि फिलअप गर्नुपर्छ, फर्म भर्नुपर्छ, निवेदन दिनुपर्छ भन्ने व्यवस्था छ। अब यसरी यति चर्चा गरिसकेपछि हाम्रो एउटा विषयवस्तु जुन एउटा भ्रमको रूपमा रहिरहेको मैले देखेको छु धेरै महानुभावहरूमा, त्यो पनि हटो होला भन्ने मलाई लाग्छ। किनभने राष्ट्रिय परिचय पत्र र नागरिकता यी दुवै संवैधानिक व्यवस्था हुन्। राष्ट्रिय परिचय पत्र र नागरिकता दुवैलाई संविधानले सम्बोधन गरेको छ। राष्ट्रिय परिचय पत्रलाई त अत्यन्तै अल्प सम्बोधन जस्तो लाग्छ मलाई, त्यसरी भन्न सकिएला, तर नागरिकताको सम्बन्धमा विस्तृत व्यवस्थाहरू छन्, सो सम्बन्धी ऐनहरू छन्। त्यसले गर्दा राष्ट्रिय परिचय पत्र बनाइसकेपछि नागरिकतालाई फ्याँकिदिँदा पनि हुन्छ भन्ने विषयवस्तु चाहिँ अत्यन्तै गलत हो। नागरिकता नलिँदा पनि हुन्छ भन्ने विषयवस्तु अत्यन्तै गलत हो। पहिले नागरिकता प्राप्त गरेर मात्रै राष्ट्रिय परिचय पत्र बनाउन सकिन्छ, त्यसका लागि हामी आवेदन गर्न सक्छौँ। इभन त्यो राष्ट्रिय परिचय पत्रमा पनि नागरिकताका विवरणहरू लगायतका अन्य अरू विवरणहरू समेत हुने कुराहरू छन्। त्यसले गर्दा नागरिकता र राष्ट्रिय परिचय पत्र दुवै हाम्रा लागि जरुरी छन्, दुवै सुरक्षित राख्नुपर्छ, दुवै बनाउनै पर्छ र यिनीहरूको चाहिँ प्रकारान्तरले अवस्था, परिस्थिति, ठाउँ अनुसार प्रयोग हुन्छ। यसरी हामीले राष्ट्रिय परिचय पत्रलाई बुझ्यौँ भने अहिले भइरहेको यो अभियानमा हामीले राज्यलाई सहयोग गर्न पनि सक्छौँ। ए जहिले सुकै पनि बनाउँदा हुन्छ अरे, बनाउला न पछि के भिडभाडमा हैरान गर्न जानु, म भ्याउँदिनँ पनि भन्ने मानसिकता पनि कतिपयको देखियो, त्यो त हो। तर हामीले 2 वर्षभित्र बनाउनुपर्छ भनिएको कानुनको यो व्यवस्था र यो कानुन लागू भएको पनि 1 वर्ष भइसकेको छ, 1 वर्ष लगभग भएको छ। यो 10/28 76 10/28 मा लागू भएको यो कानुन हो। त अब आज यो भिडियो बनाउँदै गर्दा लगभग 1 वर्ष पुगेको अवस्था छ। भनिसकेपछि तपाईँ हामीले अलिकति चासो राखेर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ छ। अब यो जहिलेसुकै बनाउन नसकिने भन्ने पनि होइन, तर कानुनले निर्धारण गरेको व्यवस्थालाई सरकारले अवलम्बन गर्नुपर्ने हुँदा त्यो अवधिभित्र सरकारले वितरणको व्यवस्था पनि मिलाउनु नै पर्ने हुँदाखेरि राज्यले यति ठुलो खर्च गरेर यो कामहरू गरिरहेको छ। यो विषयवस्तु तपाईँ हाम्रो अत्यन्तै सबैको, प्रत्येक नेपाली नागरिकको सरोकारको विषयवस्तु भएकोले मेरो यो सामग्री कति व्यक्तिहरू समक्ष पुग्ला, हुन त सबैले जान्नु भएको छैन भनेर मैले यसरी ठुलो कुरा गर्न खोजेको त होइन, तर अझै थप प्रष्ट गर्नलाई यसले सहयोग गर्छ भने जस्तो हजुरलाई लाग्छ भने आफ्नो वालहरूबाट यसलाई सेयर गरिदिनु होला, धेरै व्यक्तिहरूले भेटुन्। त्यसका लागि मेरो यो अनुरोध गर्दै, सब्सक्राइबका लागि पनि फेरि पनि अनुरोध गर्दै आजको सामग्रीबाट बिदा लिन्छु।